तथा तिथि सम्बन्धमा हाम्रो कुलेन पूजाहरू चाडपर्व के हो त मलाई पनि थाहा छैन, हाम्रो अग्रजहरूले बताउनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हाम्रो सुरुबाट नै वैशाखी पूर्णिमामा नै हाम्रो चाहिँ मनाउने गर्छ बाबु, र वैशाखी पूर्णिमाको तृतीयामा नै पूजा गर्ने गर्छ, त्यसैलाई चाहिँ लिएर हिँड्नुपर्छ, पुरानो संस्कारलाई छोड्ने होइन भन्ने कुरा गर्नुभयो। मलाई त खल्लाइ उदास हो भनेर भन्नुभयो, कैरन उदास हो। त्यो कैरन उदास भएको हुनाले अब मैले त्यो हिस्ट्रीहरू पढाउँदै पढ्दै जाँदाखेरि यसो हेर्दाखेरि हिस्ट्रीमा चाहिँ मैले के पाएँ भन्दा उदास, बोडा, कर्माचार्य आदि यिनीहरू के रहेछन् भन्दाखेरि पहिलेको राजाहरूले रत्न प्रताप मल्ल, अरणी मल्ल, ज्योतिर्मल्ल तिनीहरूले के रहेछ पुरै जातभातमा बाँड्दाखेरि यो जातित्वमा बाँड्दाखेरि कामको आधारमा बाँडेको र तल्लो माथिल्लो जात बनाइदिएर संस्कार चल्दै आइराखेको र त्यसमध्येमा कुन कुनको व्यापार के अरे काम के के थियो त भन्दाखेरि उदास जातिको व्यापार थियो, काम व्यापार हो। तर त्यो सबै काठमाडौँमै निहित भएका हुनाले सबै बौद्ध मार्गी थिए। पछि गएर यो राजाले के गरिदियो भने आर्य वंशको जो पश्चिम राजोपाध्याय चाहिँ नेवारहरू छन्, कर्मचारी नेवार छन्, ज्यापुहरू नेवार छन्, पोडे नेवार छन्, थुप्रै प्रकारका चाहिँ जातित्वहरू नेवारमा समाहित भएका छन्। त्यतिखेर त्यो राजाले बाँडेको जातहरूले गर्दाखेरि त्यो भएको हो। मैले अलिकता चाहिँ छोटो यो कारणले गर्दाखेरि वैशाखी पूर्णिमा हिन्दूहरूको के अरे बुद्धले चाहिँ वैशाखी पूर्णिमा एकदमै महत्त्वपूर्ण चाड हो बुद्धहरूको। त्यस भएर त्यसैमा हामीले पनि मनाएको हुन्छ कि त्यही भएर यो मुख्य चाहिँ चाड हुन्छ कि भन्ने मलाई पनि लागेको छ। र अब उहाँहरूले भनेअनुसार मैले त्यही उसलाई चाहिँ यहाँ लिएको छु। हुन कि पहिला पहिला त मासु भात खान चाँडै आउनु पर्थ्यो, आजकल त मासु भात सधैँ खाइन्छ भने पनि चाडको महत्त्व छैन नगचका, तर पनि है पनि गरियो। त्यसरी पहिलो चाहिँ निर्णय हामीले 6वटा चाहिँ निर्णय गरेका थियौँ, यानि प्रस्ताव राखेका थियौँ, त्यो अनुसार हामीले काम गऱ्यौँ। र दोस्रो भेलामा कृष्णास कोलडाँडा नेवाः खलको दोस्रो भेला 3 वर्षको पश्चात कृष्णास कोलडाँडामै 2078 साल पौष 8 गते क्याप्टन सुखनारायण श्रेष्ठको प्रमुख आतिथ्यमा तथा क्याप्टन विष्णुनारायण श्रेष्ठको अध्यक्षतामा बसी निम्न प्रस्तावमाथि कुलेन के अरे भेला अन्त नराख्ने, यहीँ राख्ने, आजबाट चाहिँ समापन गर्ने भनेर दाइले भनेपछि त्यो कुराहरूमा म सहमत छु भन्ने कुरामा यहाँ चाहिँ नि जोड देखिएको जस्तो मलाई लाग्यो। र समीक्षा पूजा हुँदैन, गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामी क्लियर भयौँ। अब चाहिँ उसले पनि बताइदियो।
होइन, कसरी क्लियर भयो?
अब यहाँ चाहिँ लामाले
लामा कुरो
दाइ एउटा कुरा फेरि
लामाले चाहिँ कुरा सबैले सुने।
होइन, त्यो निर्णय त होइन नि, यो छलफलको निर्णय हो।
छलफल हो,
छलफलमा
छलफलमा चाहिँ यहाँ कुरा आयो, यसले चाहिँ बतायो, लामाले बतायो, दाजुबाट मार्गदर्शन गर्ने सबै कुरा चाहिँ आयो। अशोक भन्दा अध्यक्षलाई धन्यवाद। चार कुनामा बनाउन सक्छौँ भन्ने कुरा आयो। कुललाई चाहिँ एक ठाउँ बनाउने, दुईटा चोला नबनाउने, यो फोहोर भए मान्छेमा अनेक कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो, त्यो कुरा पनि धन्यवाद।
पहिलो बोल्नु एकछिन सोध्नु पर्यो। भन्छ त्यो सोध्नु पर्छ।
जाँक्री भए खुसी दिले। कोही नडराउने, म रोए पनि कुरा आफै रुन्छ, आफै बस्छ। गाह्रो नमानी गल्तीलाई माफ मागे, सिरै नगए पाउ परे।
भएन, रमाइलो लागेन हामीलाई। दाजुभाइको अर्थै रहेन कि यो समक्ष पूजा गर्छौ भने। जो पहिला थियो तैँले भनिस्, उताबाट नि आउनुपर्छ भनिस्, हामीले पनि मान्यौँ।
हामी पनि तैँले भनेका सहमति छौँ। एउटा पूजा गर्ने होइन, सबै जो बुढो पाहाडकोले गरेको थियो पूजा त्यही पूजा गरेर त्यसैमा रमाउने खाने, तिमीलाई घर जान आतुरी पनि पर्दैन। हामी छौँ, मिठो नमिठो हाम्रो घर पनि पाक्ला, घर खाली छ सबैको एक कुन्टा दुई दुईवटा बाँडेर पनि राखेर तिमीलाई रात कटाएर भोलिपल्ट पर्सिपल्ट गयो भने तिमीहरूको खुसी, त्यही दिन जानु भन्नु छ। अथवा तिमीहरूको त आजभोलि सबैको घर सवारी छ, सबैले घोडागाडी लिएर हिँड्छ, बस्न पनि पर्दैन आजभोलि त, पर्छ कोही पर्दैन। हो त्यही गर्ने हो, समक्ष पूजा गर्ने होइन। दाजुभाइ हो भनेर मान्छौ भने समक्ष पूजा गर्ने होइन।
ल तपाईँ सक्यो हजुर।
के भन्ने के भन्यो, अनि दाजुभाइ दिदीबहिनी सबैजना मिल्ने।
ल भन्नु त।
अनि कुलेनको थानमा म बिहा गरेको यत्रो साल भइसक्यो, म गएर धुप हालेको पनि छैन, गएको पनि छैन, म गएको छैन।
जानु पनि भएन,
त्यस्तो भद्रगोल
भन्ने अन्त के अरे सानो
सबै कुरो भनिदिनु भइहाल्यो।
भने के अरे छोराले भनिसकेको
बोल्ने कुरो केही पनि छैन त। ल भयो, लक्ष्मण केही छ र? छोटो छोटो गरौँ अब, भयो अब।
कान्दाले भन त न, नकराउनु काटे
लक्ष्मणले बोल्दैन होला भनेको भ्याइयो भ्याइयो। ठिकै छ।
बाटो पुरानो जान्छन् उहीँ।
ल ल भयो
सबैलाई
भन्नु पर्यो नि केही। यतापट्टि बाबु सुरज।
ए तपाईँ भन्नु क्या दाइ?
मेरो पालो आयो।
छोटो बोलिदिन्छ, सहमत छु भनिदियो।
आछ आछ यहाँ।
भयो भयो।
भन्नु काका।
छैन ठुलाको कोही बात छ?
कोही बात छ, यत्रो कुरो चल्यो।
ल सबै कुरा अशोकजीले भनिसक्नु भयो, त्यही हो, म सहमतिमा छु है। ल ए ल ए रहेछ ल।
कुन बोलाउने हो, सबैको सामने हेर्ने हो,
कुरा राख्न पाइयो, राम्रो राम्रो कुराहरू होइन, छलफल गर्न पाइन्छ,
सुन्यो हो। पाती लिएर
ए यहाँ ल पाती ल्याउनु पर्यो, पाती म ल्याइदिउँ।
यो तोड मोडो ब्रेकआउट भन्दा तोडफोड गरेर कुलन पूजालाई जस्तो बिचमा आएर यस्तो गरौँ उस्तो गरौँ, अर्काको नीति हेर्ने होइन। हामीले त्यो बुढाहरूले नीति राखेको थियो पहिला, हामीले पहिला त्यो बुढाहरूले नीति राखेको थियो, त्यो नीति अनुसार चल्नुपर्छ हामी। त्यो त मान्छेमा राम्रो छ, त्यो कुरो निर्णय राखेको एकदम ठिक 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 छ। तर हामीले त्यो बुढाको कुराहरू जो पितृ गइसकेको बुढाहरू जो पहिल्यैदेखि नियम राखेको छ त्यो अनुसार चल्नुपर्छ।
तपाईँ समाजको पार्टी धेरै धेरै आभारी छौँ र हामी धेरै खुसी छौँ। तपाईँहरूलाई सबैलाई नमस्ते छ। र एउटा कुरो के छ भने हामी अब के अरे यहाँ कोल्डाडा हटियामा अब जस्तो कि बुढो उहाँ हुनुहुन्छ दिदी, त्यहाँबाट म भयो, अब यहाँ भाइ भयो, एउटा राजेन्द्र भयो र के अरे अरूले त भ्याउँदैन। त यो मिटिङ के अरे यो साल यहाँ राख्ने, अर्को साल खाली राख्ने, त्यहाँ अर्को साल फेरि उता भैरवा बोटल भनेर जो नियम राखिएको थियो नि, यो के अरे नराख्नु, यहाँबाट हटाउनु पर्यो। किनभने हामी जान सकिन्न, जान नसकेपछि के अरे यो भेला राखेको केही महत्त्व पनि भएन। दोस्रो अब जस्तो कि यो यसरी चिन्जान हुन्छ भन्छ, चिन्जान भन्ने हो भने आउने यति नै हो सबै। तपाईँहरूलाई त हामीले के अरे हर उसमा देखिएको छ, नभए त यहीँबाट सुरु भएको थियो यो के अरे सिस्टम, अब यहीँबाट खतम गर्नु पर्यो भन्ने के अरे गाउँबाट सबै त मभन्दा के अरे बुढो हुनुहुन्छ, काइन्ड बाबा हुनुहुन्छ, कान्छा बाबा हुनुहुन्छ, कान्छा दाई हुनुहुन्छ, कुरो राख्नु पर्यो भनेको भन्नाले मैले यो कुरो राखेको। अब तपाईँहरूले
यहाँबाट सुरु गर्छु है, यतिबाट सुरु गर्छु, बाँकी फेरि म गर्छु है, बोलाउँछु है। दुर्गाबहादुर श्रेष्ठको कोही पोइन्ट छ भने भनिहाल्नु होला।
दाईको कुरोमा मलाई सहयोग छ, सहमत छु।
अनि हाम्रो सुरेशज्यू।
यो कुरो त सही हो होइन, दाइले भनेको कुराहरू यहाँबाट सुरुवात गरेको हामीले यहाँबाट चाहिँ फिनिस गर्ने भनेर यो कुरा सही हो। तर एकदम पोइन्टको कुरा भन्नुभएको छ दाइले, किनभने बुढाखाडा मान्छेहरू उहाँ पोहोर साल भैरवा जान पाएन। यहाँको कोल्डाडा हटियाबाट पोखराको पार्टी कोही कोही दुई तिनजना आएनन् होइन, कोही आयो। त्यो ठिकै हो कुरा। सबै सहमत भएर आएको बल्ल त्यसको मजा पनि अर्कै, निचोड पनि अर्कै हुन्छ। अब कोही अब बुढाखाडा जान नसक्ने ब्याकग्राउन्डमा पछाडि ब्याक बाइटिङ गरेर राख्छ कि फल्ना आएन ढिस्का आएन, अहिले भइसक्यो बाटो छोडिहाल्यो। म यसमा सहमत छु एकदम।
अरू यसको अलावा हुन्छ होइन, त्यही
त्यो सामान्य छलफल गरौँ ल, सामान्य छलफल गरौँ। अहिले आफ्नो भनाइराखौँ छलफल।
अहिले पहिला समीक्षामा जाऊँ न। अहिले समीक्षामा जाऊँ न पहिला है। समीक्षामा अब हाम्रो खिमबहादुरज्यूको छोटो शब्द, हाम्रो खिमबहादुरज्यूले पनि त्यही कुरामा सहमति जनाउनु भएको छ र अब पाला अब राजेन्द्रजीको।
समीक्षामा जाउँ।
त्यो यस्तो भयो, त्यो उहाँले बोलेको क्या यस्तो गर्नु पऱ्यो साथी, यस्तै जहाँ गयो नि हामी नै भइयो भन्ने हिसाबले राखियो। त्यो म त्यहाँ सहमत छु। र मेरो अर्को कुरो के छ भने हामीले पोखरामा पनि एउटा निर्णय राखेको गरेको हो, किनभने हामीले यो मन्दिर हाम्रो कुलको मन्दिर खालीमनमा एउटा त्यो ढलानी गरेको छैन भने बाँस सास छर्लक्क समूहले फाल्नु पऱ्यो, माथिको धुरीको त्यो बाँस। तर धुरी मैले 1 फिट माथि राखेर फलाम यस्तै टच हालिदिनु, म हालिदिन्छु क्या, सेफ्टी राख्छु, पानी नपस्ने बनाउँछु।
त्यसमा
अलिक पछि बोल्नु क्या तपाईँ अहिले त्यो गर्नु मैले खोजेको छु, तर दाजुभाइले के भन्नुहुन्छ, पछि सल्लाहले पास गर्नु पऱ्यो।
हजुर।
त्यो खर्च त मैले लगाउने बाहिर बुढा सुट्टा फाल्नलाई हामी कसको पैसाले गर्नु पऱ्यो, त्यो म चाहिँ ढाङ्गमा मेरो खर्चले गर्छु भन्ने मेरो मान्यता छ। त्यो अब सल्लाह त राखिदिनु, भोलि अहिले के भन्नु सबै सल्लाहले के गर्छ।
एकदम राम्रो कुरा हो नि त त्यो यार।
अनि त्यो त राम्रो कुरा हो।
अहिले भन्नु ल क्या तपाईँ, अहिले पाला
सबै आउँछ,
पाला आउँछ क्या सबैको
आफ्नो पालामा भन्ने अब यतातिर
भ्याइयो।
अब यता रामुबाट
मेरो चाहिँ यो कुलेन पूजा मन्दिरको पूजामा मेरो कोही कुराहरू छ। हामी चाहिँ खालीपनमा दाजुभाइ बसेर मिटिङ गऱ्यौँ। सबैलाई असहजको कारणले गर्दाखेरि हामीले एउटा सबैले एउटा समीक्षा पूजा गरौँ। हामीले अरू दाजुभाइले जो जसले आफ्नो आफ्नो पूजा गऱ्यो भने गर्नु, भक्कल पूजा गऱ्यो भने गर्नु भनेर हामीले त्यहाँ मिटिङ राखेको। सबै दाजुभाइले त्यहाँ हुन्छ भनेर यहाँ आएको होइन। आइसकेपछि पछि चाहिँ यहाँको दाजुभाइले के भन्नुभयो, ल यो त हुन्न, कसरी हुन्छ, ए हजुर जाँदा पनि नजाने, अनि त्यहाँ मिटिङमा हुन्न भने अनि हामीसँग कति झगडा भयो। अनि हामीले सधैँभरि फोनमा हजुर अहिले हामीलाई भन्नुहुन्छ तपाईँहरूले चुला छुट्टा गऱ्यो भने यो चुला छुट्टा गर्नुको उद्देश्य के हो? तपाईँहरूले भन्नाले तपाईँहरूले चाहिँ कसरी भयो भनेर सोध बुझ्नु भएको, कसले गर्दा भयो? तपाईँहरूले गर्दा भयो कि हामीले गर्दा भयो? हामीले त सुकेदारले त बार बार फोन गरेर गरेर त यस्तो यस्तो निर्णय भयो, यस्तो निर्णय भयो भने हामीले गऱ्यौँ होइन। तर दाइले हमेसा मना गरिदिनु भयो। दाइले मना गर्नु पछि पछि भोलि घर खाने बेला आउनुहोस् भनेर हामी भन्दाखेरि तपाईँहरूले मान्नु भएन।
त्यसमा त समस्या
नमानेको कारणले हामी चुला छुट्यो। त्यो चुला छुटाएको कसले? तपाईँहरूले, हामीले। तपाईँले दाजुभाइको निर्णय मान्नु भएन नि, त्यही भएर त चुला छुट्यो। हामी त तपाईँसँग जोडिन आइरहेको छ। मेरो मलाई यहाँ दुःख लाग्छ। सबै दाजुभाइले भने तेरो चाहिँ धुबो छ मिसाउनु, हामी कुन जातिको मान्छे धुबो छ मिसाउनु भन्ने हामीलाई अहिले कुरा त राख्नु पाइयो नि यहाँ।
पाइयो।
हामी कुन मान्छे हो हाम्रो धुबो छ मिसाउनु भन्ने? हामी कहाँको मान्छे हो? हामी दाजुभाइ होइन? दाजुभाइ होइन होइन भन्न सक्नु पऱ्यो कि चाहिँ यस्तो हो भाइ हो भन्नु पऱ्यो, हो कि होइन? त्यसरी चाहिँ अब तपाईँ एउटा अग्रज मान्छे भएर होइन भाइ हो यस्तो यस्तो गर्नुपर्छ, तपाईँ त्यो खाली मनमा गएर ए भाइ यस्तो त हुन्न है, कुलेन पूजा यसरी नै गर्नुपर्छ भने हामीले त्यसरी बुझाएको त। हामीले त्यो एउटा प्रस्ताव राख्यो खाली मनमा, त्यत्रो दाजुभाइ पास भयो। अनि यहाँ तपाईँहरू दुई चारजनाले हुन्न भनेपछि त हाम्रो पनि त्यो मन बिग्रिन्छ नि त।
भन्नुहुन्छ अब ज्ञानबहादुर श्रेष्ठ।
सबैमा नमस्कार। मेरो खास गरेर कुरा आउँदाखेरि हाम्रो यो गाउँको दाजुभाइहरू विभिन्न ठाउँमा खटिएर गएको छ होइन, विभिन्न जिल्लाहरूमा। र त्यो मिटिङ लगभग लगभग यहीँ बसेको थियो। अरू मिटिङ अब खालि नबस्ने भनेर गरेको रहेछ। पछि त्यो मिटिङमा म जान पाइनँ होइन, विभिन्न कारणले समस्याले गर्दाखेरि। तर मैले दाजुभाइहरूले गरेको निर्णयलाई म मान्छु। कुनै पनि निर्णयहरू मैले हुन्न हुँदैन भनेर मैले भनेको छु। अनि निर्णयहरूमा त्यति भएर चाहिँ अब गयो, भेटघाट भयो अब त्यहाँ होइन, सबैसँग त्यहाँ ऊ भयो। अब म्यानेटिङ लेखेर रहेछ त्यसमा, अब पूजा कसरी गर्ने, अब पूजा व्यक्तिगत पनि गर्न पाउने, आफ्नो पाहुना पासाहरूलाई बोलाएर खुवाउनु पाइने होइन, अनि खुवाउनु पर्ने, अनि समीक्षा पूजा जो गर्न चाहन्छ त्यसले पनि गर्ने भनेर मिटिङ पारित भएको रहेछ। अरू अरू के के मिटिङ त्यो सामान आउनु पूजाको सामान भन्नु भएन दाइ। त अहिले मैले अहिले त्यो असम्भव भयो दाइ, अब उनीहरूले म पूजा गर्ने कि सामान यहाँ ल्याएर आउने पूजाको होइन, समीक्षा पूजा गर्ने हो भने त्यसरी गर्नुपर्छ भन्नुभयो दाइ। त्यसो नभनौँ दाइ, उनीहरूलाई पनि असहज हुन्छ भन्ने कुरो मैले गरेँ। यसै सन्दर्भमा यस्तै यस्तै बिच बिचमै कुरा चल्यो होइन। अब दाइले त्यो मुखबाट त्यो काम गर्दा काम गर्न आयो सबै त्यतिखेर, तर कुनैको मुखबाट त्यस्तो ऊ हामीले अपेक्षा राखेको थियो त दाइले सम्झाउनु पर्ने कुराहरू दुःख लाग्यो कि। अनि दाइले र जनकले, जनक छैन, जनक चुला बनाउनु लाग्नु भएको कि नि दाइ तपाईँले भन्नुहोस्, चुला बनाउनु लाग्दा हामीले कता बनाउनु, तपाईँले यता नबताउ चुला बनाऊ भन्नु हो कि त्यहाँबाट हामी त्यहाँ गएर बनाइयो होइन, गइयो। अब एक हप्ता छ, त्यसपछि गइयो। त्यसपछि अब पर्सि पूजा गर्न चाहिँ आज जसो पूजा गर्न दिँदैन तिमीलाई भन्ने कुरो फेरि आयो। त्यहाँबाट हामीले के गर्यौँ त, ठिक छ पूजा गर्न दिँदैन हामीले झगडा गर्ने होइन, झगडा नगरौँ, जाम, पूजा गर्न दिएन छ भने ठिक छ त नि, त्यो दिशा गरेर दिशा लगाएर त्यही गिर्गुना पूजा गरेर आम्ला, कोही बात छैन, झगडा त चाहिन्न गर्ने भने हालेर लिएर जान्थ्यो गाउँकोले। हामी त अब बोक्नको दुःखले पैसा हाल्थ्यौँ। अहिले त्यो पहिला जसले बुवा बित्दाखेरि कुरा राखेको त्यतिखेर बसै चढेर गयो भएन। अहिले अति राम्रो लाग्यो, सबै पैसा लाग्थ्यो। त्यो एउटा विपन्न परिवारलाई त्यो 40,000 उठ्यो भने पनि त्यो कार्य उतार्न सजिलो हुन्छ, सजिलो पर्न जान्छ। त्यस कारणले हामीले त्यसरी मिलेर जानुपर्छ। हामी यसो हामीले आपसमा ए यतातिरको यस्तो उतातिर त्यस्तो भन्नुभन्दा हुनसक्छ हामीबाट गल्ती भयो होला, तपाईँबाट गल्ती होला, आफ्नो गल्ती तपाईँले आफूले महसुस गर्नुपर्छ, हाम्रो गल्ती छैन।
हुन्छ।
केही छैन।
आदरणीय किटनाथ कोल्डाडा हट्टिया नेवार समाजका अध्यक्षज्यू, यस बिरुवा गाउँपालिका किटनाथ 1 अग्रज काका काकी अजा अजी दाई भाउजू भाइ बहिनी सबै मेरो समग्रमा नमस्कार छ। र आज छैटौँ भेला तथा दोस्रो अधिवेशन हुँदै गर्दाखेरि हामी किटनाथ कोल्डाडा हटियाबाट जन्म भई आफ्नो पेसाको लागि आफू बच्न र आफू बाँच्नको लागि यो जन्मथलो छोडेर कर्मथलोलाई आत्मसात गर्दै यो परिस्थितिमा हाम्रो पुर्खाहरूलाई सम्झिँदै यो आज यो भेलामा उपस्थित र भेलामा आफ्ना कुराहरू राख्न पाउँदा म ज्यादै हर्षित भएको छु। म नाताले सबैको छोरा पर्छु र नाताले सबैभन्दा सानो पनि छु। र यो परिस्थिति र यो नेवार हलको ट्रस्टमा सामूहिक रूपमा बस्न, सामूहिक रूपमा छलफल गर्न र हामी नेवारहरू संसारभरि छरिएर बसेको अवस्थामा हाम्रो पुर्खाहरू कहाँबाट आए, हामी को हौँ, हामीले के गर्नुपर्छ भन्ने आदरणीय अग्रज अध्यक्षज्यू मार्फत हामीलाई थाहा भयो। जुन हामीले हाम्रो समाजलाई, हाम्रो अस्तित्वलाई भुलिसकेका थियौँ र हाम्रो प्रश्न रहन्थ्यो हाम्रो बुवाप्रति, हाम्रो काका काकीप्रति, हाम्रो अजा अजाप्रति, हामी को हौँ, हामी कहाँबाट आएको, भक्तपुरबाट आएको, को आयो थाहा छैन। यस्तो परिस्थितिमा पनि तपाईँ हामीलाई सबैलाई एउटै छानामा राखेर यो महत्त्वको कुरालाई हाम्रो अध्यक्षज्यूले जुन आजसम्म भूमिका खेल्नु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र किनकि यो किन आवश्यकता भयो हामीलाई, के को आवश्यकता थियो? उहाँ पनि व्यक्तिगत जीवन थियो, वर्षौँ मिलिट्री जीवन बिताएर राम्रो पोस्टमा रिटायर हुनुभयो र त्यो रिटायर पछि आनन्दको जीवन बाँचिरहनु भएको थियो। तर उहाँलाई उत्सुक भयो, म समाजमा केही गर्नुपर्छ र म सामाजिक प्राणी हुँ र मेरो समाजलाई योगदान दिनुपर्छ भनेर आज तपाईँ हामी समक्ष यो अवस्थामा पुर्याउनु भएको छ। लाग्छ होला हामी सबैलाई यो केही ठुलो कुरो होइन, तर हाम्रो वंश, हाम्रो जन्म मृत्यु संस्कार र हाम्रो देशभरि विदेशमा बसेर दाजुभाइको, दिदीबहिनीको, छोरा नातिको अवस्था के छ त भनेर पहिलाउने बाटो पनि उहाँले खोलिदिनु भएको छ। मलाई लाग्छ अहिले अब सुके काकाले पनि भन्नुभयो, बडो विडम्बनाका साथ महसुस गर्नु पर्यो, हामी जहाँबाट सुरु गरेर त्यहाँ अन्त्य गरौँ भन्नुभयो। अब लाग्दैन मलाई उहाँले यो वचन भएपछि हामी फेरि यसरी नै जम्मा हुन्छौँ। म यो कुरालाई खण्डन गर्न चाहन्छु। हाम्रो चाहना यो होइन। हाम्रो चाहना के हो भने हामी पनि 50 भन्दा माथि पुगिसक्यौँ, हामीले पनि संस्कार बल्ल सिक्दैछौँ भने अब हामी पनि बुढौलीतर्फ गएछौँ भने हाम्रा छोरा भाइ नातिहरूलाई यो ठाउँमा ल्याएर यो संस्कार, यो तरिका र यो परिपाटी सिकाउनुपर्छ। तब हाम्रो नेवार नेवा खलःको अस्तित्व रहन्छ, अस्तित्व जीवन्त रहन्छ। यो कुनै व्यक्ति विशेषको समस्या होइन, हामी सबैको समस्या हो। र यो समस्यालाई समस्या नमानिकन साधारण रूपले ग्रहण गरेर जहिले पनि एकबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो कुल पूजाको कुराहरू देश विदेश खाएको र राजनीतिक प्रणाली भएको र यही कोल्डाडाँडामा जन्मेर यही कोल्डाडाँडालाई बनाउनुपर्छ भन्ने किसिमको महत्त्व भएको मान्छेले अब हिजो हाम्रा पुर्खाले, हाम्रा अजा अजीहरूले कहाँ कहाँ के के कस्तो कस्तो गल्ती गर्नुभयो क्षमा माग्न चाहन्छु। हिजो अपुग थियो होला, टाढा थियो होला, यो अवस्था थिएन होला, बस्नु थियो, हिँड्नु थियो र विभिन्न किसिमले गर्दाखेरि खालीमा नगएर उहाँले कुल सार्नुभयो, ढुङ्गा सार्नुभयो। हामीले नबुझ्दा ठिक थियो, हामी मामाको घर जान्थ्यौँ, ठिक थियो, यो कुल के हो। अब भौगोलिक दृष्टिले टाढा भए पनि यातायातको साधनले हामी 2-3 घन्टामा खालीबनबाट, भैरहवाबाट, पोखराबाट, काठमाडौँबाट, रौतहटबाट, इन्डिया गुजरातबाट, विभिन्न ठाउँबाट हामी उपस्थित भएर यही कुलको मन्दिरलाई विकास गरी यहीँ पूजा गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत आग्रह छ।
तपाईँहरूले पढ्नुहोला त्यो इतिहासहरू, जसले गर्दाखेरि जेठो तलतिर जानुभयो र कान्छोको चाहिँ नि सन्तानहरू फैलिएर यो चाहिँ नि केशनाथ कोल्डाडाँडालाई एकदम धेरै घना रूपमा चाहिँ नि उपस्थित भएको थियो। र पछि हाम्रो उहाँहरूको पछि त्यसपछि हाम्रो चाहिँ बुवाहरू आउनुभयो, हामीहरू आयौँ। हामीले आफ्नो सुविधा अनुसार आफ्नो आफ्नो पाइक परेको र मन लागेको ठाउँमा गर्नुपर्छ भन्ने म यहाँहरूमाझ राख्न चाहेँ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो यो नेवाः समाजको यो दाजुभाइहरू जहाँ जहाँ छिरेर लिएर जहाँ जहाँ बसे तापनि हामीहरू एक हौँ र हाम्रा कुराहरू एक हुनुपर्छ र कसरी लैजाने हो भन्ने कुरालाई 70 सालमा चाहिँ हामी आयौँ यहाँ पहिला। त्यसपछि लगभग 75 सालबाट हामीले अधिवेशनै सुरु गरेर फेरि भेला गरेका हौँ। त्यो पुरानो इतिहास त्योभन्दा पहिला पनि थियो, थिएन त, नभएको होइन, तर पनि त्यसलाई उजागर गर्ने र त्यसलाई चाहिँ अगाडि अगाडि बढाउने कुराहरूमा हामी अलिकता त्यो समयदेखि सक्रिय भएर लाग्यौँ भनेर हामीले अब बुझ्दाखेरि हुन्छ कि जस्तो मलाई लाग्छ। त्यसबाट अहिलेका दिनहरूमा हरेक वर्ष त्यो बेलामा हामीले अलिकता कुरा बुझिएको थिएन, हामीले कसरी सङ्गठन गर्ने, के गर्ने, कसरी चाहिँ हामी कहाँबाट आयौँ, के गर्यौँ भनेर खोज तलासीका धेरै कुराहरू, अन्वेषणका कुराहरू गऱ्यौँ। गर्दा गर्दा मैले एउटा सानो किताब चाहिँ छापेर, किताब भनौँ कि फोटोकपी गरेर मैले आफैले प्रिन्ट गरेर टाइप गरेर छापेर यहाँ ल्याएर लगभग सब भन्ने अर्गनाइजेसन मैले सबैलाई हात हातमा बाँडेको थिएँ। र त्यो सानो चाहिँ किताब अलिकता राम्रो व्यवस्थित थिएन, तथापि त्यहाँ पुरा हिस्ट्री पनि थिएन। त्यो कारणले गर्दाखेरि मलाई मनमा लागिरहेको थियो कि अझै राम्रो व्यवस्थित गर्नुपर्छ भन्ने सोचका साथ अहिले पोहोरै मैले
9को बराबर रहेको छ, ताकि भाइ भेला सम्बन्धमा जानकारी र यस नेवार समाजको विकास क्रमशः आफ्नो आफ्नो विचार धारणाहरूलाई छलफल गर्ने उद्देश्यले आजको हामी भेला बस्दैछौँ।
के हुन्न?
आज यस कार्यक्रमको प्रस्तावहरू पेश गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। र कार्यक्रम गर्दा आगे पछि हुन्छ है। र आजको प्रमुख अतिथिजीलाई खाता लगाएर सम्मान गरिदिनु होला। यस संस्थाको अध्यक्ष जोरदार ताली। त्यसै गरी महिला, त्यसै गरी ज्येष्ठ नागरिक तिलबहादुर श्रेष्ठज्यूलाई पनि खाता लगाई सम्मान गरिदिनु हुन अनुरोध।
सम्मान कार्यक्रमको बादमा यस कार्यक्रमको प्रस्तावहरू पेश गरिदिन हुन यस संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म अनुरोध गर्दछु। कार्यक्रमलाई ढिलो नगरिकन अब कार्यक्रमतिर लागौँ। सबभन्दा पहिला के हाम्रो आत्मा शान्ति होस् र स्वर्गमा बास पाओस् भनेर 1 मिनेट मौन धारण गर्नका लागि उभिदिनु हुन अनुरोध गर्छु।
लाइटर चाहियो, लाइटर।
म यस किचनास कोल्डाडा हट्टिया आजको मिटिङमा छोटो मन्तव्य, स्वागत मन्तव्य राखिदिनु हुन म यस संस्थाका कोषाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
आज हाम्रो छैटौँ भेला तथा दोस्रो अधिवेशनको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हाम्रो सम्पूर्ण दाजुभाइ काका, हामीले पहिल्यै बुटवलमा हुँदाखेरि दिन तोकेका थियौँ।
भात खाइस्? त्यहाँ झिकेर खायो थाल लिएर आएर। बोलाउ त, झिकेर खायो थाल।
त्यसमा हाम्रो नेपालको चुनावले गर्दा हामीले त्यो दिनमा हामी भेला हुन सकिएन र बिचमा कुरो चलेको थियो चैतको महिनामा। त्यो दिन सबैलाई धन्यवाद टक्राउन चाहन्छु मैले। र अरू कुरो के भन्न चाहन्छु भने हाम्रो ब्याङ्कमा मौजात यस्तो भयो, गल्ती मेरै भन्ने हो कि हाम्रो भन्ने हो है, हाम्रो ब्याङ्कको खाता डिसमिस भएछ, गल्ती मेरो गल्ती भएछ भन्नुपर्छ, किन मेरो जिम्मामा थियो त्यो पैसा, हामीले गएर रिन्यू गर्नुपर्ने गरिएन, गर्न सकिएन। ब्याङ्कमा 8200 रुपियाँ हाम्रो छ पैसा। र त्यसमा के भन्न चाहन्छु, हामी भैरवा कहिले बैठक हाम्रो तरिकाले यहाँको जति पनि निर्णय हुन्छ आज त्यसलाई पास गर्ने।